नमस्कार, 10 बजेमा स्वागत छ। उच्च शिक्षा अध्ययनका लागि विदेशिने युवाको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। शिक्षा मन्त्रालयका अनुसार अहिले औसत 200 विद्यार्थी हरेक दिन अध्ययनका लागि विदेश गइरहेका छन्। विदेश अध्ययन गर्न जाने विद्यार्थीको संख्या 8 वर्षमा 5 गुणा बढेको छ। मन्त्रालय अन्तर्गतको छात्रवृत्ति शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067-68मा 11,982 विद्यार्थीले नो अब्जेक्सन लेटर NOC लिएकोमा 2074-75मा सो लेटर लिनेको संख्या बढेर 58,758 जना पुगेको छ। नेपालमा गुणस्तरीय शिक्षा र उचित रोजगारीको अवसर नभएको भन्दै प्रत्येक वर्ष हजारौं युवा उच्च शिक्षाका लागि विदेश जाने गरेका हुन्। अहिले विश्वका 72वटा मुलुकमा करिब 2,50,000 नेपाली विद्यार्थी उच्च शिक्षाका लागि पुगेका छन्।
वार्षिक रूपमा अध्ययनका लागि विदेशिने नेपाली विद्यार्थीको संख्या वृद्धि भइरहेको छ। विगत 8 वर्षको तथ्याङ्क हेर्ने हो भने विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीको संख्यामा व्यापक वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2067-68मा नेपालबाट अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या जम्मा 11,982 जना थियो। अझै त्यसपछिको आर्थिक वर्षमा यो संख्यामा केही कमी आएको थियो। आर्थिक वर्ष 2068-69मा जम्मा 10,324 जना विद्यार्थी अध्ययनका लागि विदेश गएका थिए। तर आर्थिक वर्ष 2069-70मा भने यो संख्या बढेर 16,504 जना पुग्यो। आर्थिक वर्ष 2070-71मा त अझै यो संख्या झन्डै 2 गुणाले वृद्धि भएको देखिन्छ। यो आर्थिक वर्षमा 28,116 जना अध्ययनका लागि भन्दै विदेश गएको तथ्याङ्क शिक्षा मन्त्रालयसँग छ। त्यसैगरी आर्थिक वर्ष 2071-72मा 30,696 जना विद्यार्थी अध्ययनका लागि विदेश पुगे भने 2072-73मा 32,489 विद्यार्थी विदेश गए। आर्थिक वर्ष 2073-74मा अघिल्लो वर्षभन्दा 20,000 बढी विद्यार्थी विदेश गएको देखिएको छ। सो वर्ष 50,659 जना विद्यार्थी अध्ययनकै लागि विदेश पुगेका छन्। गत आर्थिक वर्षमा विदेश जाने विद्यार्थीको संख्या 58,758 पुगेको छ। यो तथ्याङ्कमा अध्ययनका लागि भारत गएका सबै विद्यार्थीको संख्या समावेश छैन, किनभने भारतका अधिकांश कलेजहरूमा अध्ययनका लागि नो अब्जेक्सन लेटर आवश्यक पर्दैन। भारतमा अध्ययन गरिरहेका सबै विद्यार्थीको संख्या समेत जोड्ने हो भने यो तथ्याङ्क अझै डरलाग्दो हुने निश्चित छ। शिक्षा मन्त्रालयका अनुसार हरेक दिन 200 विद्यार्थी विदेश अध्ययनका लागि अनुमति लिन्छन्। यो तथ्याङ्कले के देखाइरहेको छ भने नेपालबाट अध्ययनका नाममा विदेश जाने विद्यार्थीको संख्या डरलाग्दो रूपमा बढिरहेको छ। यसले नेपालको शैक्षिक अवस्थाको चित्रण गरिरहेको छ भने वार्षिक रूपमा करिब 1 खर्बभन्दा बढी रकम उच्च शिक्षाकै नाममा विदेश गइरहेको छ। अहिले विदेशी कलेजहरूमा अध्ययनका लागि प्रति विद्यार्थी 10 देखि 50 लाख रुपियाँसम्म तिर्ने गरिएको छ। सबैभन्दा महँगो विषय एमबिबिएसका विद्यार्थी अन्य विषयमा भन्दा कम छन्। शैक्षिक परामर्शदाता संस्थाको अनुमानमा उच्च शिक्षाका लागि विदेश जाने नेपालीहरूका कारण वर्षेनी 1.25 खर्ब रुपियाँको हाराहारीमा रकम विदेशिएको छ। विदेशमा पढ्न जाँदा देश, पढाइको विषय, विश्वविद्यालय अनुसारको शुल्क र बसोबास सहित एकजना विद्यार्थीको कम्तीमा 15 देखि 20 लाख रुपियाँ सरदर खर्च हुने शैक्षिक परामर्श दिने संस्थाहरूको भनाइ छ। त्यस हिसाबमा 58,000 विद्यार्थी बाहिरिँदा झन्डै 1 खर्ब 12 अर्ब रुपियाँभन्दा बढी रकम बाहिरिन सक्ने देखिन्छ। अध्ययनकै लागि विदेश जाने विद्यार्थीमध्ये करिब 55% विद्यार्थी अस्ट्रेलियामा मात्रै छन्। आर्थिक वर्ष 2074-75 को तथ्याङ्क हेर्ने हो भने नेपालबाट अस्ट्रेलिया जाने विद्यार्थीको संख्या 32,212 जना रहेको छ, जुन नो अब्जेक्सन लेटर लिएर विदेश अध्ययनका लागि जाने विद्यार्थीमध्ये 54.82% हुन आउँछ। अस्ट्रेलियाको शिक्षा सस्तो भएर त्यहाँ जाने विद्यार्थीको संख्या बढी भएको भने होइन, बरु पछिल्लो दिनमा अस्ट्रेलियामा भोकेसनल एजुकेसन दिने इन्स्टिच्युटहरूको संख्यामा वृद्धि हुनु तथा अन्य देशमा भन्दा रोजगारीको सम्भावना पनि बढी हुने भएकाले त्यहाँ जाने विद्यार्थीको संख्या बढी भएको शैक्षिक परामर्शदाता संस्थाले जनाएका छन्।
कतिपय विद्यार्थीहरूले डिपेन्डेन्ट भिजामा अर्को व्यक्तिलाई लैजान पाउने भएकाले पनि उनीहरूको पहिलो गन्तव्य अस्ट्रेलिया बन्ने गरेको छ। अहिले अस्ट्रेलियामा अध्ययन गर्ने कोर्सहरूमध्ये कुनै कोर्स 15 लाखमा पुरा हुन्छ भने केही कोर्सको शुल्क 35 लाख नेपाली रुपैयाँसम्म तिर्नुपर्छ। अस्ट्रेलियामा अध्ययन हुने विषय र त्यस बापत लाग्ने शुल्कलाई सरदरमा निकाल्ने हो भने करिब 20 लाख प्रति विषय हुन आउँछ। गत आर्थिक वर्षको मात्रै तथ्याङ्कलाई केलाउँदा अस्ट्रेलिया पढ्न जाने 32,212 जना नेपाली विद्यार्थीले त्यहाँको कलेजलाई 64 अर्ब 42 करोड रुपैयाँ बुझाएका छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार अस्ट्रेलियापछि धेरै विद्यार्थी जाने देश जापान देखिएको छ। आर्थिक वर्ष 2074-75 नेपालबाट जापानमा अध्ययनका लागि जाने विद्यार्थीको सङ्ख्या 10,366 जना छ। यो सङ्ख्यालाई प्रतिशतमा हेर्ने हो भने कुल विद्यार्थीको करिब 18% हुन आउँछ। जापानमा पनि अस्ट्रेलियामा जस्तै अधिकांश विद्यार्थी युनिभर्सिटी भन्दा भोकेसनल एजुकेसनका लागि जाने गरेका छन्। तर जापानमा भने पहिलो 1 वा 1.5 वर्ष जापानी भाषा पढ्नु नै पर्छ, त्यसपछि मात्रै उनीहरू भोकेसनल कलेज वा युनिभर्सिटीमा पढ्न पाउँछन्। जापानमा अध्ययनका लागि जाने नेपालीहरूले अहिले वार्षिक 11 लाखदेखि 20 लाख रुपैयाँसम्म तिर्ने गरेका छन्। यो शुल्कलाई सरदरमा हेर्दा प्रति विद्यार्थी करिब 15 लाखका दरले जापानी कलेजहरूलाई तिर्नु परेको छ। गत आर्थिक वर्ष जापान गएका विद्यार्थीको सङ्ख्यालाई हेर्दा नेपालबाट करिब 15 अर्ब 55 करोड रुपैयाँ जापानी कलेजको ब्याङ्क खातामा जम्मा भएको छ। भिजा नचाहिने र छिमेकी देश भए पनि भारतमा भने गत आर्थिक वर्षमा जम्मा 1944 जना विद्यार्थी मात्रै गएको देखिन्छ। मुख्यतः भारतमा बीएससी नर्सिङ र इन्जिनियरिङ अध्ययनका लागि विद्यार्थी जाने गरेका थिए। तर भारतमा अध्ययनका लागि नो अब्जेक्सन लेटर NOC अनिवार्य नभएकाले अधिकांश विद्यार्थी NOC नै नलिई अध्ययनका लागि जाने गरेका छन्, जसका कारण भारत जाने विद्यार्थीको सङ्ख्या सरकारी तथ्याङ्कमा कम देखिएको हो। यद्यपि वार्षिक रूपमा कम्तीमा 10,000 विद्यार्थी अध्ययनका लागि भारत जाने गरेको अनुमान शिक्षा मन्त्रालयको छ। भारतमा अध्ययनका लागि पुरा कोर्सको सरदर 10 लाख नेपाली रुपैयाँ भए पुग्छ, जसका लागि नेपालबाट प्रत्येक वर्ष करिब 10 अर्ब नेपाली रुपैयाँ भारतमा पुग्ने गरेको छ। भारतपछि नेपाली विद्यार्थी धेरै जाने अर्को देश संयुक्त राज्य अमेरिका हो। नेपाली विद्यार्थी जाने मुलुकमध्ये चौथो नम्बरमा रहेको अमेरिकामा गत आर्थिक वर्षमा 1790 विद्यार्थी पुगेका छन्। अमेरिकाको अध्ययनको शुल्क भने अन्य देशको तुलनामा धेरै महँगो छ। अमेरिकामा अध्ययनका लागि सरदरमा करिब 35 लाख नेपाली रुपैयाँ तिर्नुपर्छ। कुनै विद्यार्थी अध्ययनका लागि अमेरिका जान चाहेमा उसले सुरुमै करिब 20 लाख नेपाली रकम बुझाउनुपर्छ। वार्षिक रूपमा प्रति विद्यार्थी 20 लाखका दरले हिसाब गर्ने हो भने पनि अमेरिकामा अध्ययनका लागि जाने नेपाली विद्यार्थीबाट प्रति वर्ष 3 अर्ब 58 करोड रुपैयाँ अमेरिकी कलेजको ब्याङ्क खातामा पुग्ने गरेको छ। त्यसैगरी छिमेकी देश चीनमा अध्ययनका लागि गत आर्थिक वर्षमा जम्मा 1637 विद्यार्थी पुगेका छन्। उनीहरूमध्ये MBBS अध्ययन गर्न जानेको सङ्ख्या 40 जना मात्रै छ। त्यस्तै बङ्गलादेशमा गत वर्ष 657 जना विद्यार्थी अध्ययनका लागि पुगेका छन्। उनीहरूमध्ये 298 जना विद्यार्थी MBBS अध्ययनका लागि त्यहाँ पुगेका हुन्। अध्ययनका लागि नेपालबाट बाहिरिने विद्यार्थी सम्पन्न र नाम चलेका देशमा मात्रै छैनन्, नामै नसुनिएका देशमा पनि नेपाली विद्यार्थीको पहुँच छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 364 विद्यार्थी अध्ययनका लागि भन्दै मरिसस पुगेका छन्। मरिससमा अध्ययनसँगै काम गरी राम्रो आम्दानी हुने सपना देखाइए पनि त्यहाँ काम गर्ने पैसाले अध्ययन गर्न समेत पुग्दैन, जसका कारण यसअघि नै कैयौँ विद्यार्थीलाई नेपालमा उद्धार गरी ल्याइएको थियो। त्यसबाहेक Bosnia Herzegovina, Switzerland, Ukraine, Romania र भियतनाममा समेत नेपाली विद्यार्थीहरू अध्ययनका लागि जाने गरेका छन्।
विदेशमा उच्च शिक्षा अध्ययनका नाममा ठूलो धनराशि बाहिरिएको छ अनि बौद्धिक जनशक्ति पनि पलायन भइरहेका छन्, जसले देशलाई दीर्घकालीन असर पर्ने देखिन्छ। पढ्ने उद्देश्यले विदेश जानेको संख्या बढे पनि ती विद्यार्थी फर्के नफर्केको तथ्याङ्क शिक्षा मन्त्रालयसँग छैन। विज्ञहरूले भने उनीहरू पढ्न भन्दा रोजगारीका निम्ति जाने गरेकाले राज्यले सोच्नुपर्ने बताउँदै आएका छन्।
सरकारले विदेश जाने विद्यार्थीको संख्या घटाउन र विदेश गएकालाई फर्काउनका लागि नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन तथा रोजगारीको अवसर सृजना गर्न के गर्दैछ त? प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। विद्यार्थी विदेश जाने कारणहरू धेरै छन्। कतिपय रहरले विदेश अध्ययनका लागि गएका छन् भने कतिपय देखासेखी गर्दै बाहिरिएका छन् अनि कतिपय चाहिँ बाध्यताका कारण पनि विदेश गइरहेका छन्। यसरी विद्यार्थी विदेशिनुमा गुणस्तरीय शिक्षा र शिक्षा अनुसारको रोजगारी नहुनु प्रमुख कारण रहेको विज्ञहरूको धारणा छ। सरकार तथा निजी कलेज सञ्चालकहरूले नेपाललाई दक्षिण एसियाकै एजुकेसन हब बनाउने चर्चा गरिरहँदा नेपालको शिक्षाले विश्व शिक्षा जगतमा प्रतिस्पर्धा गर्न सक्ने आधार नदेखेर विद्यार्थी बाहिरिनु दुर्भाग्यपूर्ण कुरा हो।
पहिलो कुरा त अब पोलिटिकल्ली कुरै हो है। अब त्यो देशमा अब पोलिटिकली स्टेबल छैन मेन कुरा, त्यो पनि एउटा कुरा भयो। र सँगसँगै अब किनभने मान्छेहरूलाई अब वर्ल्ड एजुकेसन चाहिँ एकचोटि वर्ल्डसँग चाहिँ कम्पिटिसन गर्नु सक्नलाई नेपालको एजुकेसनले नभेट्ला भनेर उनीहरूले चाहिँ बाहिरको लागि चाहिँ प्रोसेस गरेको हुनसक्ने। पढ्न त पढ्छन्, हेर्नुहोस् हामीले ब्याचलर मास्टर पास गर्छौँ, तर पासआउट भएर मान्छेले अब सुन्नु अब म्याग्दीमा लड्न गयो मास्टर डिग्री गरेकाले त्यो त पोस्टको लागि त होइन नि, म्यादीको लागि त एमएससी गर्नु मास्टर गरेर जानु त पोस्ट होइन। त्यसको अब अपर्च्युनिटी छ नभएर पनि हो कि भन्ने लाग्यो है मलाई।
यसरी नेपाली शिक्षाप्रति विद्यार्थीहरूको विश्वास र भरोसा दिन प्रतिदिन घटिरहेको छ भने विदेश जाने विद्यार्थीको संख्या दिन दुगुना रात चौगुना बढिरहेको छ। प्रत्येक वर्ष शिक्षित र बौद्धिक जनशक्ति पलायन भइरहँदा सरकार भने यसलाई सामान्य र स्वाभाविक मान्छ। ग्लोबलाइजेसनको जमानामा विद्यार्थीहरू संसारका जुनसुकै कुनामा गएर पनि अध्ययन गर्न सक्ने शिक्षा मन्त्रालयको भनाइ छ।
होइन, अब यसो ज्ञानको दृष्टिकोणले अब के अरे अहिले चाहिँ ग्लोबलाइजेसनले तपाईँ रोक्न सक्नुहुन्न विद्यार्थीहरूलाई ग्लोबलाइजेसनको कारणले गर्दाखेरि। त्यसो भए हुनाले चाहिँ अब स्वाभाविक रूपमा विदेशमा गएर अन्त पनि पढ्ने हुन्छन्, त्यसलाई चाहिँ रोक्ने चाहिँ भन्ने चाहिँ हुँदैन। अब विदेश चाहिँ ठुलो सङ्ख्यामा जानु चाहिँ अब त्यसलाई चाहिँ बाहिर गइसके पछाडि फर्केर आफ्नो देशमा नआउनु, बौद्धिक पलायन हुनु चाहिँ राम्रो कुरा होइन।
त्यसो त विज्ञको धारणा पनि मन्त्रालयको जस्तै नै छ। ज्ञान र सिप हासिल गर्न नेपालीहरू विदेशमा जानुलाई स्वाभाविक मान्छन् शिक्षाविद विद्यानाथ कोइराला।
किन स्वाभाविक मान्छु भनेर भन्दाखेरि युवाहरूमा जिज्ञासा छ। जिज्ञासा भएपछि त्यो जिज्ञासा मेटाउनलाई दौड्छ। प्रविधिले साथ के दियो भन्दाखेरि अमेरिका त यस्तो छ, युरोप त यस्तो छ, वा अस्ट्रेलिया त यस्तो छ, यो किसिमको हिसाबको ग्ल्यामर जुन छ नि त्यो चाहिँ नि कम्प्युटरले दिन्छ भनेपछि त्यो ग्ल्यामरले पनि तान्छ। अब नाता छन् तिनले तान्छ, जाउन त यार के हो भनेर भन्ने युवाको उत्साहले तान्छ। कहिलेकाहीँ बाबुआमाले लखेट्छन्, बाबुआमाले लखेट्ने के भने यत्रो भइसक्यो केही नि गर्नु सकेको छैन, पढ्यो पढ्यो केही भएको छैन, अब के गर्ने भनेर भनेर भन्छ, उनले लखेट्छन्। उनीहरूको चाहिँ लखेट्ने डिजाइन भनेको एकातिर तान्ने भने अर्कातिर लखेट्ने भने। अर्को चाहिँ के रहेछ भन्दा त्यहाँ गयो भने पैसा कमाउन सकिन्छ, किन $1 ल्यायो भने 114 रुपियाँ आइहाल्यो।
तर विदेश गएर अध्ययन गर्नु राम्रो भए पनि उनीहरूलाई स्वदेश फर्काउन नसक्नु चाहिँ दुर्भाग्य हो।
नेपालले संरचनागत ढङ्गबाट पठाउन जानेन, समस्या त्यहाँनिर आयो। दोस्रो के हो भने गइसकेपछि अब तिनको बुद्धि ल्याउने हो, किनभने जे छ त्यही ल्याउने नै हो। उनले बुद्धि कमाएछन् भने बुद्धि ल्याउने हो। भन्दा त बुद्धि छ भनेर भन्दा त्यो बुद्धि हामीलाई कहाँ उपयोग गर्न सकिन्छ, हाम्रा प्रविधिमा उपयोग गर्ने कहाँ हो, हाम्रो शिक्षामा उपयोग गर्ने कहाँ हो, हाम्रो स्वास्थ्यमा उपयोग गर्ने कहाँ हो, हाम्रो वनमा उपयोग गर्ने कहाँ हो, उनको बुद्धि हामीले ल्याउन सक्ने सम्भावना छ।
नेपालमा अहिले 3,61,000 विद्यार्थी उच्च शिक्षा अध्ययन गरिरहेको र करिब 50,000को हाराहारीमा विद्यार्थी विदेशिएकाले यसलाई अन्यथा लिन नहुने मन्त्रालयको जिकिर छ। तर शिक्षा मन्त्रालयले नेपालकै शिक्षाको स्तर बढाएर अध्ययनपछि रोजगारीको ग्यारेन्टी गर्दै विदेश जाने विद्यार्थीलाई कसरी स्वदेशमै रोक्न सकिन्छ भन्नेतर्फ भने ध्यान नै दिएको छैन। अनि नेपालको शिक्षा विश्व बजारमा मान्यता पाउने स्तरको नभएको भन्दै विद्यार्थीले अध्ययनका लागि देश छोडिरहँदा मन्त्रालय भने यो मान्न तयार नै छैन।
हाम्रै कलेजहरूमा चाहिँ पढेका विद्यार्थीहरू नेपालमा बसेर केही गर्छु भनेर भन्ने विद्यार्थीहरू पनि छन्, उनीहरू गरिराखेकै छन्।
त्यसो भए हुनाले चाहिँ अब सबै विदेशी मात्रै गयो भन्ने पनि होइन। अब तपाईँले देख्नु भएको छ, अब हाम्रो चाहिँ 3,61,000 विद्यार्थीहरू उच्च शिक्षा भर्ना भएका छन् भने अब लगभग 58 40-50 हजारको हाराहारीमा बाहिर गएको हो। अब त्यसो भन्दाखेरि चाहिँ अब त्यो धेरै विद्यार्थी गए भनेर भन्ने अवस्था चाहिँ होइन।
विदेशमा गएर उच्च शिक्षा लिने नेपाली विद्यार्थीको मोह ह्वात्तै बढ्नुको कारण नेपालमा शिक्षाको अवसर राम्रो नहुनु, अध्ययन पश्चात रोजगारीको ग्यारेन्टी नहुनु र रोजगारी पाइहाले पनि कमाई राम्रो नहुनु नै हो। अनि विदेशमा पढ्न गए समाजमा प्रतिष्ठा बढ्ने सोचाइले पनि विद्यार्थी विदेशिने क्रम बढ्दो छ। नेपालका विश्वविद्यालय र कलेजहरूले गुणस्तरीय शिक्षा सुनिश्चित नगरेसम्म विद्यार्थी विदेश जाने प्रवृत्ति रोक्न नसकिने विज्ञहरूको धारणा छ।
अभिभावकमा पनि के छ भने छोराछोरी विदेश पठायो भने मेरो चाहिने सान मान अथवा सोसियो कल्चरल ऊ पनि स्ट्याटस पनि माथि हुन्छ, विदेशमा पठायो, छोरो विदेशमा छ, अस्ट्रेलिया छ, अमेरिका छ भने एउटा गौरव गर्ने हुन्छ भन्ने पनि हो। अनि विद्यार्थीमा नि के छ भने यहीँ बसेर मैले केही गर्न सक्छु भन्ने आत्मविश्वासको कमी पनि हो जस्तो लाग्छ मलाई। विषयगत ऊ नमिलेको कारणले नि मान्छे बाहिर मोबिलाइज भएको हुन पनि सक्छ, उसले पढ्न चाहेको विषय नपाएर पनि मोबिलाइज भएको हुनसक्छ, एउटा कुरा। अर्को कुरा के छ भने हामीले यो शिक्षित जनशक्तिलाई यहीँ नेपालमै टिकाइराख्नको लागि उपयुक्त कदम चाल्नु जरुरी छ।
विदेश जाने विद्यार्थी रोक्ने हो भने सरकारले नेपालको शैक्षिक गुणस्तरलाई कसरी माथि लैजान सकिन्छ भन्ने विषयमा गम्भीर छलफल गरी योजना तर्जुमा गर्न आवश्यक छ। यसका लागि अहिलेको अध्ययन अध्यापन लगायत विषयवस्तु र पाठ्यक्रम सुधारमा ध्यान दिनुपर्छ।
समय सामयिक रूपमा चाहिँ पाठ्यक्रमलाई चेन्ज गर्ने र अनि बजारको माग के छ र नलेजको अहिले मतलब विस्फोट के भएको छ भनेर चाहिँ त्यो अनुरूप चाहिँ चेन्ज गर्नु स्वाभाविकै हो। र अब हाम्रा विश्वविद्यालयहरूले त्यतातर्फ सोच्नुपर्ने अवस्था चाहिँ हो।
विद्यार्थी विदेशिने बढ्दो क्रमसँगै ठूलो रकम पनि बाहिरिँदैछ। प्रति विद्यार्थी सरदर कम्तीमा 20 लाख रुपैयाँका दरले वर्षेनी 1.25 खर्ब रुपैयाँभन्दा बढी नेपाली रुपैयाँ विदेश गइरहेको छ। यति ठूलो धनराशि र शिक्षित युवा शक्ति गुमाउने क्रम रोक्ने हो भने स्वदेशमै गुणस्तरीय शिक्षाको अवसर, शिक्षाका लागि उचित वातावरण र रोजगारीको सुनिश्चिततामा सरकारले ध्यान दिन आवश्यक छ।
सरकारले शिक्षाका क्षेत्रमा वर्षेनी मोटो रकम खर्चिने गरेको छ, तर नेपालमा शिक्षाको गुणस्तर माथि उठ्न नसक्नुले सरकारी प्रयास बालुवामा पानी हाले सरह भइरहेको छ, जसले गर्दा अध्ययनका लागि नेपाली जनशक्ति बाहिरिने र अध्ययन पछि पनि रोजगारीको गन्तव्य विदेश नै बनाउने प्रचलन बढ्दै गएको छ। विश्वविद्यालय अनुदान आयोगले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार विकासशील राष्ट्रहरूको उच्च शिक्षामा कुल भर्ना दर सरदर 30% छ भने नेपालको 14% मात्र छ। तसर्थ सरकारले नेपालको शिक्षा प्रणालीमा सुधार गर्दै उचित रोजगारीको प्रबन्ध मिलाएर नेपाली विद्यार्थीलाई यहीँ पढ्ने र विदेशी विद्यार्थीलाई समेत आकर्षित गर्ने वातावरण बनाउन सक्नुपर्दछ। अन्यथा विकास र समृद्धिको नारा जति लगाए पनि विदेशी नै विद्यार्थी रोजगारीका लागि उतै बस्ने र मुलुकमा दक्ष जनशक्तिको खडेरी सधैँ भइरहने निश्चित छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर एचडी हेर्दै गर्नुहोला। नमस्कार।